यस्तो अवस्थामा देख्यो कि अब एउटा बाउलाई न थापिने न सोचिने त्यस्तो एउटा न देखिने पनि अब पुरा अब बच्चालाई देखेँ, तर कसैले बलात्कार गरेर मारेको साफ देखिन्छ, त्यसमा कुनै शक छैन। पुरा शरीरमा एउटा पनि कपडा थिएन। अब कानमा सुन थियो, 2 आना सुन थियो, अब दुई तोलाको चाँदीको सिक्री थियो, त्यो पनि छैन। अब कान पुरा च्यातेका छन्, कानबाट ब्लड आइरहेछ, मुखबाट ब्लड आइरहेछ, जिब्रो बाहिर निक्लिएको छ, आँखा पनि एउटा आँखामा नि उ भएको थियो, त्यो गलो दबाएर मारेर जस्तो देखिन्छ, साफ देखिन्छ। अब गलो जिब्रो बाहिर आएको थियो, आँखा थिएनन्। म के भनौँ, के भन्ने मलाई के नै शब्दै छैन। अब त्यो आफू पनि बुझ्नु, अब यस्तो यस्तो घटना घटेको छ। अब यो ठाउँ बसेर कुनै सेफै छैन भने आफ्नै ठाउँमा बसेर भनौँ, यो आफ्नै देशमा बसेर कुनै आफ्नोलाई सेफ हुन्न भने यो ठाउँ बस्नको कुनै मतलब छैन। आज मेरो छोरी भिती, भोलि अरूको पनि छोरी छन्, बहिनी छन्, आउने जाने बाटोमा मान्छे यस्तो हुन्छ भने घटना। आज अन्दाजले अब त्यो मान्छेले, अब गाउँको मान्छेले 10 वर्ष यस्तो भनिदियो, तर 8 वर्षको हो। त्यो अन्दाजी अब त्यो शरीरको अब देख्नुमा अब छोरी अब देख्नमा पनि ठुली थाली निकै देखिन्छ, 12-13 सालको पनि देखिन्छ त्यो बच्चा, तर वास्तविक 8 सालकी हो।
हामी एन्जलका बुवासँग कुराकानी गर्छौँ। के भन्नुहुन्छ उहाँ? तपाईँहरू चाहिँ रोजगारीको सिलसिलामा?
सर अब के भन्ने, अब म गुजरातमा रहन्छु, रोजगारीको सिलसिलामा सुरतमा रहन्छु।
हजुर
मलाई पनि राति 8 बजे करिब फोन आयो, नै यस्तो यस्तो एन्जल भेटिएको छैन, कहाँमा उहाँ त्यो आफन्तको विवाहमा गएको थिएँ, साँझ लड्ने बेला घरमा पुगिनँ भनेर यहाँ खोजीगारी गरेर रहेछन्।
हजुर, कति बजे खोजी भयो?
यो खोजी खासै 7:30 बजेतिर, 7 बजीतिर खोजीगारी गरियो। अब मैले 8 बजे राति करिब पाएँ।
हजुरले खबर कहिले पाउनुभयो? राति 8 बजे पाउनुभयो। त्यसभन्दा पछि तपाईँहरू चाहिँ भारतबाट यहाँ आउनुभयो।
त्यहाँपछि अब म त्यो अर्को दिन मलाई बिहान आउन थियो, म पनि भारतबाट अब यहाँ हिजो पुगेँ।
तपाईँ पनि विगत केही वर्षदेखि यहाँ बस्दै आउनु भएको छ।
म विगत 3-4 साल भयो यहीँ अब 2-4 कट्टा जग्गा लिएर यहीँ बसोबास छ अहिले हाल फिलहाल।
एन्जल कोसँग बस्थिन् खासमा?
मेरो अब आफ्नो अन्टीसँग बस्थेँ, मेरो बुढीको बहिनीसँग, वहीँ पढ्ने अन्टी बस्ने बुटोलमा, बुटोल पर्छ, बुटोलको मृगिया भन्ने ठाउँमा बस्छ।
तपाईँको बहिनीसँग। एन्जल चाहिँ आफ्नो अन्टीसँग बस्ने। कहाँ पढ्नुहुन्थ्यो उहाँ? निकै दुःखदायी घटना घटेको छ।
घट्यो,
अब घटनाका विषयमा तपाईँलाई चाहिँ हामी अब सोधौँ या नसोधौँ, निकै दोधारमा छौँ। यदि नसोधौँ भने चाहिँ मृतक एन्जलले न्याय पाउलिन् या नपाउलिन् अलग कुरा छ।
पाउने छैन। त्यो सर मलाई न्याय चाहियो, अरू केही त्यो अब म के भनौँ, के भन्ने मलाई के नै शब्दै छैन। अब त्यो आफू पनि बुझ्नु, अब यस्तो यस्तो घटना घटेको छ। अब यो ठाउँ बसेर कुनै सेफै छैन भने आफ्नै ठाउँमा बसेर भनौँ, यो आफ्नै देशमा बसेर कुनै आफ्नोलाई सेफ हुन्न भने यो ठाउँ बस्नको कुनै मतलब छैन। आज मेरो छोरी भिती, भोलि अरूको पनि छोरी छन्, बहिनी छन्, आउने जाने बाटोमा मान्छे यस्तो हुन्छ भने घटना अब यो सबैले हेरिदिने कुरो हो।
तपाईँ घटनास्थल पुग्नुभयो,
म घटनास्थल पुग्न भन्ने पनि म हिजो पुगेर हिजै अब त्यो भेटियो लास, म पनि हिजै बिहान पुगेँ 3 बजे।
के देख्नुभयो त्यहाँ जङ्गल?
अब त्यो।
अब।